हेलो दर्शकवृन्दहरू सबैलाई हाई एन्ड नमस्कार। म खगेन्द्र गौतमको तर्फबाट र तपाईँहरू अहिले म यही कोरोनाको अवस्थामा तपाईँहरू सन्चै हुनुहुन्छ होला र सबैहरू तपाईँहरूको माया ममता स्नेहको लागि मैले एउटा छोटो र राम्रो कविता अर्थात् गजल तपाईँहरूको सामु एउटा छोटो गजल मैले प्रस्तुत गर्न आइरहेको छु। कविता त आज मैले कोरोना अवस्था मिस्टेक भएको हुनाले गर्दा गर्न पाइनँ र आज विभिन्न कविता गजलहरूको सङ्ग्रहको क्षेत्रमा पनि धेरै युवाहरूले आजभोलि गजल के हो, कविता के हो त्यसलाई अलिक पछि पारेर विभिन्न बाहिरी देशको विभिन्न संस्कृतिले आफ्नो जगेर्ना गर्न खोजी आफ्नो देशको संस्कृति जगेर्नालाई पछि पार्न खोजेकोले गर्दाखेरि तपाईँहरूको सामु हामी म लगायत हामी युवाहरूले अब के गर्नुपर्छ भने आफ्नो देशको रीतिथिति के हो, आफ्नो पुर्खाहरूले गर्दै आएको चलन के छ र महाकविहरूले लेखिएको कविताहरूको किन विश्लेषण हुन छोड्यो, कविताहरूको आज कविता गजल मुक्तक विभिन्न क्षेत्रमा किन पछि हट्दै गएको छन् सभाहरू। र त्यसैले गर्दाखेरि आज म छोटो तपाईँहरूको सामु एउटा गजल राख्न गइरहेको छु। गजल रहेको छ हाम्रो काठमाडौँको विषयमा र अनाथ नसोच्नु होला, यो अलिक नराम्रो खालको त होइन, राम्रै छ, तर पनि तपाईँहरूको सामु नराम्रो फिल गरेर नबुझिदिनु होला। जस्तो छ त्यस्तैले मैले लेखिएको हुँ। त्यो रत्न पार्क भन्ने विषयमा छ। 24 घन्टा देह व्यापार चल्दो रहेछ रत्न पार्कमा, जस्तो सुकै मै हुँ भन्ने ढल्दो रहेछ रत्न पार्कमा। चौबिसै घन्टा देह व्यापार चल्दो रहेछ रत्न पार्कमा, जस्तो सुकै मै हुँ भन्ने ढल्दो रहेछ रत्न पार्कमा। अमूल्य त्यो अस्तित्व नै हराउने र हेर्नेहरूले एकैछिनमा लाखौँ पैसा फाल्दो रहेछ रत्न पार्कमा। अरू केन्द्र थमेल र पोखराको लेकसाइड बागलुङ बस पार्क बस्ने पस्ने सकको आयु गल्दो रहेछ रत्न पार्कमा। अमूल्य र त्यो अस्तित्व नै हराउने र हेर्नेहरूलाई एकैछिनमा लाखौँ पैसा फाल्दो रहेछ रत्न पार्कमा। अरू केन्द्र थमेल र पोखरा लेक साइड बागलुङको बस पार्कमा बस्ने पस्ने सक्यो आयु गल्दो रहेछ रत्न पार्कमा। जो जवानीको प्यास मेट्न तिर्खाएको काका कुलीहरूलाई, जो जवानीको प्यास मेट्न तिर्खाएको काका कुलीहरूलाई क्रूप पनि रूप बनेर बल्दो रहेछ रत्न पार्कमा, क्रूप पनि रूप बनेर बल्दो रहेछ रत्न पार्कमा। दलालीका कुरा कस्ता सुनौँ सुनौँ लाग्ने, दलालीका कुरा कस्ता सुनौँ सुनौँ लाग्ने, चिल्ला मिठा थाहै हुन्न एकअर्कालाई छल्दो रहेछ रत्न पार्कमा। दलालीका कुरा कस्ता सुनौँ सुनौँ लाग्ने, चिल्ला मिठा थाहै हुन्न एकअर्कालाई छल्दो रहेछ रत्न पार्कमा। चामलमा बिया जस्तै निर्मल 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 मन भेटे त्यहाँ, चामलमा बिया जस्तै निर्मल मन भेटे यहाँ, ठाउँको नाम बोल्दा ती मन मल्दो रहेछ रत्न पार्कमा। ठाउँको नाम बोल्दा ती मन मल्दो रहेछ रत्न पार्कमा। यस विषयको मैले जुन विभिन्न ठाउँमा डुल्दा रत्न पार्कमा यस्तो अवस्था देखेकोले गर्दा मैले एउटा कविता आफ्नै सिर्जना गरेको थिएँ र विभिन्न कविताहरूको सामु मैले भिडियो हाल्न खोजेको थिइनँ, तर आजदेखि मैले तपाईँहरूको सामु फर्स्ट भिडियो अपलोड गर्न गइरहेको छु र आगामी दिनमा फेरि यस्तो भिडियोहरू म हालि नै राख्नेछु। हास्यात्मक भिडियो म के हास्यात्मक हाँस्याउन पनि जान्दछु र के हास्यात्मक रूपमा पनि जान सक्दछु र तपाईँहरूलाई कुनै समयमा म हँसाएर पनि युट्युब च्यानलमा हालिदिन्छु, कुनै समयमा के गरेर केमा हालिराखेको हुनेछु। र आजदेखि तपाईँहरूले मलाई साथ माया र ममता स्नेह दिनुहुन्छ भन्ने साथ लागेको छ। यो कोरोनाको कारण लकडाउनको अवस्थामा भए तापनि कोरोना झन् विशेष गरेर पहिला रोकिए तापनि अहिले लकडाउन खुले तापनि कोरोनाको अवस्था उस्तै महामारी भइरहेको छ र स्टे होम स्टे सेफ र हामीले आफ्नै सुरक्षा आफै गर्नुपर्ने हुन्छ, हामी आत्मविश्वास आफैमा राख्नुपर्ने हुन्छ भन्दै म बिदा हुन्छु। हस्त बाई बाई है त, फेरि आगामी चाहिँ भेट गरौँ है त।